आज सम्पन्न भएको यस सभाको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
नमस्कार। आज सिटोङ शिला भवनमा हाम्रो ज्वाइन्ट फोरम सिटोङ लाट हाम्रो समष्टिको एउटा सभा बस्यो, जसमा हामीले कमिटी गठन गरेका छौँ, जसमा हामी विशेष गरेर प्रमुख सल्लाहकारमा हाम्रो आदरणीय रेभरेन्ड पिडी भङ्मो, अनि सभापतिमा हाम्रो डिकन सोनाम शेर्पा, अनि उपसभापतिमा विकास सार्की लाटबाट, अनि अर्का हाम्रो उपसभापति प्रताप मगर, पास्टर प्रताप मगर हाम्रो मामरिङ उहाँ त्यो समस्या त्यो भेगबाट, र सचिवमा पास्टर अनिल राई, साथै सहसचिवमा मिका भङ्मो, साथै सुदीप राई हामी लाटपञ्चर कभरअप गर्नका लागि, र कोषाध्यक्ष फानस लेप्चा चयन भएको हामी आज जानकारी गराउँदछौँ। धन्यवाद।
हुन्छ, यो युनाइटेड फोरमको आज यहाँ सिटोङ लाट समष्टिको अधीनस्थ यो एउटा कमिटी गठन भएको छ है, र यो फोरम बारेमा एक दुई शब्द राखिदिनुहोस् न, के हो कसो हो?
जय मसीह। म रेभरेन्ड रमेश गुरुङ, ज्वाइन्ट फोरम पहाड तराई क्रिस्चियन वेलफेयर अर्गनाइजेसनको सभापति र फिलहाल माइनोरिटी अफेयर्सको एडभाइजर जिटिए क्षेत्रको। र विशेष गरी यो अहिले सिटोङ लाट समष्टि अन्तर्गत जतिवटा चर्चहरू छ, यहाँको चर्चहरूसँग मिलेर हामीले 3 फेब्रुअरीको दिन एउटा सरसल्लाह बसेका थियौँ र त्यति बेला चाहिँ पुरानो उहाँहरूको जति पनि युनिटहरू थियो सबै विघटन गर्नुभएको थियो र उहाँले एउटा समय माग्नु भएको थियो र 21 फेब्रुअरी चाहिँ हामी कमिटी गठन गर्दैछौँ भनेर। र सो आज 21 फेब्रुअरीको दिन उहाँहरूले आज नयाँ कमिटी जोइन्ट फोरमको कमिटी गठन गर्नुभएको छ। र यो चाहिँ हाम्रो फिलहाल चाहिँ जति पनि हाम्रो माइनोरिटिसहरूको कतिवटा सुविधा असुविधाहरूलाई हेरेर सरकारसँग कतिवटा कुराहरू पुर्याउने र माइनोरिटीको हक हित र डेभलपमेन्टको कुराहरू चाहिँ यस अन्तर्गत पर्छ।
फोरम चाहिँ अहिले जिटिए क्षेत्रभरि नै तपाईँहरूले गठन गरिराख्नु भएको छ कि?
हाम्रो यो जोइन्ट फोरम चाहिँ क्षेत्रभरि भन्दा एकदमै जिटिएभरि नै छ। हाम्रो तराईदेखि लिएर तपाईँको पहाडको एरियामा यहाँ पनि तपाईँको मङ्पुला यो सरी सिटोङ लाटमा पनि थियो, तर कमिटी गठन चाहिँ भएको थिएन अथवा पहिलाको कमिटी पुरानो कमिटीहरू छासपिस भएर चलिरहेको थियो र अहिले चाहिँ उहाँहरू सङ्लो रूपमा पुरानो कमिटीलाई टोटली डिजल्भ गरिकन र अहिले चाहिँ क्षेत्रीय सरकारको अनि राज्य सरकारको जुन चाहिँ डेभलपमेन्टको कुराहरू उहाँहरूलाई राम्रोसँगले बुझाइसकेपछि जोइन्ट फोरमको भिजन र दर्शनहरूलाई राम्रोसँगले उहाँलाई सेयर गरिसकेपछि चाहिँ उहाँहरू सबैले हामीले जोइन्ट फोरममा नै हामी संलग्न भएर काम गर्छौँ भनेपछि चाहिँ पुरानो कमिटी सबै डिजल्भ गरेर उहाँहरू नयाँ कमिटी फेरि।